महालक्ष्मी नगरपालिकाले हामीले गत वर्षदेखि नै के भन्दाखेरि जुन सुरुमै हामीले टिचरहरूलाई चाहिँ प्रविधिमैत्री बनाएर उहाँहरूलाई जुन अनलाइन एजुकेसनबाट चाहिँ एजुकेसन दिनको लागि जुन हामीले तयारी गऱ्यौँ, प्राविधिक रूपमा उहाँहरूलाई दक्ष बनाएर उहाँहरू चाहिँ जुनले विद्यार्थीहरूलाई चाहिँ भर्चुअल्ली उहाँहरूले क्लास लिन सक्ने अवस्थामा जुन पुर्यायौँ र त्यसलाई अझ बिचमा यो लकडाउन खुलिसकेपछि कक्षा सञ्चालन गर्दा नि हामीले त्यो प्रकृतिको ट्रेनिङहरू विशेष गरी हाम्रो सामुदायिक विद्यालयलाई हामीले दिइ नै रहेका थियौँ। यसरी दिइरहेर उहाँहरूलाई अपडेट अपग्रेडेड दुइटै अपडेट पनि अपग्रेडेड पनि गरेर लगिरहेको कारणले गर्दा महालक्ष्मी नगरपालिकामा भर्चुअली क्लासहरू सबै विद्यालयहरूमा सञ्चालन भएको छन् र केही विद्यालयको केही विद्यार्थीहरू आर्थिक अवस्थाको कारणले उहाँहरू चाहिँ त्यो जोडिन नसकेको पनि कटु यथार्थता छ। त्यो अवस्थामा चाहिँ हाम्रो त्यो जस्तो वडा नम्बर 10 चाहिँ अलि विकट अवस्था स्थानमा पर्छ, त्यो ठाउँमा भएका केही विद्यार्थीहरूलाई चाहिँ त्यो शिक्षकहरूलाई सामाजिक दूरी कायम गरेर हामीले चाहिँ के भन्दा उहाँहरूलाई सिकाइ चाहिँ पद्धतिलाई अगाडि बढाउन निर्देशन दिएका छौँ। त्यो अनुसार उहाँहरूले गरी पनि रहनु भएको छ। किन भन्दा त्यहाँ स्पेस प्रशस्त छ, विद्यार्थी सङ्ख्या असाध्यै न्यून छ, त्यहाँ सुरक्षाका सबै मापदण्ड पुरा हुन सक्ने अवस्थामा भएका ठाउँहरूमा हामीले विगतमा पनि चौरमा राखेर पनि पढाएका थियौँ, गरेका थियौँ। त्यो स्थितिलाई हामीले कन्टिन्यू गरेका छौँ र त्यसकारण हाम्रो विद्यार्थीहरूलाई हामीले चाहिँ उहाँहरूलाई चाहिँ के भन्दा चाहिने आवश्यक चाहिँ सिकाइका सामग्रीहरू उपलब्ध गराएका छौँ। अहिले टिचरहरूले पनि नेपाल सरकारले निर्णय गर्नुभन्दा हामीले चाहिँ 2 दिन अगाडिबाटै त्यो सबै विद्यालयहरूलाई हामीले भर्चुअल क्लासमा चाहिँ हामीले कन्भर्ट गऱ्यौँ। किन स्वास्थ्य मन्त्रालयले बारम्बार निकालिरहेको थियो, त्यो स्थितिमा जोखिम चाहिँ बढेर जाने सम्भावना हामीलाई पनि महसुस भयो। त्यो भइसकेपछि हामीले चाहिँ हाम्रो नगर शिक्षा समितिको बैठकबाट त्यसलाई अनुमोदन गऱ्यौँ। त्यसमा हामीले सबै स्टेक होल्डर राख्यौँ, हाम्रो प्याप्सन, एनप्याप्सन, शिक्षक महासङ्घदेखि सबैको स्टेक होल्डरहरूको मिटिङमा राखेर हामी उहाँहरूसँग सर्वसम्मत रूपमा हामीले चाहिँ उहाँहरूको अपेक्षालाई what next भन्ने कुराहरूलाई पनि हामीले सम्बोधन गऱ्यौँ र त्यो अनुसार महालक्ष्मी नगरपालिकाभित्रको शैक्षिक संस्थाहरूमा सबैमा चाहिँ क्लास 8 र 10 को परीक्षालाई चाहिँ हामीले भौतिक दूरी कायम गरेर नगरपालिकाको अनुगमनमा नगरपालिका र नेपाल सरकारले दिएको निर्देशन अनुसारको सबै मापदण्ड पुरा गरेर सञ्चालन गर्न दियौँ। त्यो कम्प्लिट भइसकेको छ। भने बाँकी चाहिँ हामीले जेठ महिनामा जुन उहाँहरूको चाहिँ अन्तिम परीक्षाको हामीले नोटिस दिएका थियौँ, जेठ महिनामा यदि यी चाहिँ के भन्दाखेरि भर्चुअली अब यो चेन ब्रेक भएर चाहिँ कोरोना कन्ट्रोल भयो भने फिजिकल प्रेजेन्ट भएर परीक्षा होला, यदि भएन भने अहिले नै हामीले सबै विद्यालयहरूलाई अनलाइन क्लासको लागि तयारी गर्नुहोस्। यदि अनलाइन चाहिँ तयार सबै विद्यालयको पहुँचमा पुग्दैन भने, विद्यार्थीको पहुँचमा पुग्दैन भने अर्को पुग्ने पद्धति चाहिँ हामीले एभरेज मार्किङ गर्ने र साथै एउटा प्रोजेक्ट वर्क चाहिँ अनिवार्य दिनुपर्छ सिकाइमा। त्यो प्रोजेक्ट वर्कलाई बेस मानेर चाहिँ हामीले अन्तिम परीक्षा नतिजा प्रकाशन गरेर उहाँहरूको चाहिँ के भन्दा शैक्षिक सत्र चाहिँ नबिग्रिने गरी, विद्यार्थीको भविष्य नबिग्रिने गरी हामीले चाहिँ त्यो व्यवस्थालाई पनि नगरपालिकाको नगर शिक्षा समितिले मिलाएको छ र त्योसँग हाम्रो शिक्षा शाखालाई नियमित त्यो कोअर्डिनेसन गराइरहेका छौँ र त्यसमा चाहिँ आवश्यक निर्देशन गइरहेको छ। म आफूले पनि त्यसलाई चाहिँ निगरानी गरिरहेको छु।